उनी थुनी मितिनी सोनी नाति था चुदिन था अब रोग भेद पनि नलागोस् हाम्रो नातिहरूलाई सोमी मिखेताने।
हेलो नमस्ते गाइस, नमस्ते आफ्टर लङ टाइम। म चाहिँ निकै समयपछि आज एउटा भ्लग खिच्न गइरहेको छु। भ्लग विशेष चाहिँ के छ भने आज हाम्रो नातिको चाहिँ भात खुलाइ होइन कार्यक्रम छ, पास्नी भन्छ, पास्नी खान जाँदैछौँ। बेसी हाम्रो वेदप्रसाद, आदरणीय वेदप्रसाद दाजुको कान्छा छोरा प्रदीप चामलिङ राईको माइला छोराको चाहिँ पास्नी कार्यक्रम छ आज, अन्नप्राशन भन्छ। हाम्रो घर अब हामीलाई सबैलाई चुलो निम्तो थियो। अब बाबा आमा बुढापाका हुनुभयो, सक्नुहुन्न, सो सबैको प्रतिनिधित्व गर्दै म प्रतापसँग जाँदैछु, जसको भिडियोहरू सर्ट फुटेजहरू खिचेर चाहिँ हाल्ने प्रयास गर्नेछु। किप वाचिङ गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बेसी लाग्यो। हाम्रो मुन्दम चौतारा, मुन्दम चौतारा कटहरे पुछार यस्तो छ अहिले। पुस 11 गते, पुस महिनाको चाहिँ अहिलेको मौसम, यहाँको स्वरूप चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ हिउँदा हो भए पनि हाम्रो गाउँ ठिकै छ, यतिको हरियाली छ। हामी यो रोड भएर बेसीसम्म पुग्नेछौँ। यो चाहिँ मैले कोसेली बोकिरहेको छु यहाँ एउटा। यो हाम्रो चिरबटे दाजुको घर। चिरबटे दाजुलाई चाहिँ एउटा ट्र्याक सुट। ल चिरबटे दाजु घर आइपुग्यो। यहाँ चाहिँ दाजुलाई, ए दाजु नहुनु पनि सक्छ यहाँनिर आज, छ्यामा मास्तिर जाँदै हुन्थ्यो, यिनीहरूको हस्तान्तरण थियो। कति कालो बिरालो म्याउ। आऊ दाजु त हुनुहुन्न रहेछ, गइसक्नु भयो जस्तो। दाजुलाई कोसेली दिनु पाइएन, कोसेली त झुन्डाएर हिँड्यो। हुनुहुन्न रहेछ, दुईजना मात्रै हुनुहुन्छ घरमा, कता तलतिर गइसक्नुभयो कि कार्यतिरै। हामी ओह्रालो लाग्यौँ। अहिले चाहिँ हामी हाम्रो बेसी बारी, आमगाछी बारी अनि आमगाछी खेत आइपुग्यौँ। बारीको हालत यस्तो छ, यी जङ्गल अनि खेत पनि अब लगभग 45 वर्ष चाहिँ गर्नुभयो चिरबटे दाजु छ्यामाहरूले। अब यसपालिदेखि चाहिँ उहाँहरूले यो खेत गर्न नसक्ने भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। औपचारिक रूपमा उहाँहरूले धेरै गर्नुभयो बिचरा। हुन पनि अब बुढो पाको हुनुहुन्छ, दुईजना मात्रै कसरी गर्ने के गर्ने भन्न अब यो सालसम्म गर्नुभयो। अब यसपछि चाहिँ अब सम्भवतः अब यहाँनिर अलैँची खेती नै हुन्छ होला बिस्तारै भन्ने लागेको छ। अब धान त खासमा रोपेर अब यहाँनिर दुःख गराइअनुसार चाहिँ खासै फाइदा पनि होइन जस्तो लाग्छ। दुःख गराइ धेरै हुन्छ, धान फल्दा चाहिँ ठिक ठिकै। यस्तो छ बारीको हालत। अनि यो बेसी आँपगाछी। ल यहाँ बाटोतिर पानी गएछ, बजारले व्यवस्थापन गर्दैछ। बेसी झऱ्यो निकै, बेसीमा गर्मी छ। मैले यो मेरो कपडा खोलेँ, ओइट झन्डै लडेँ चिप्लेरै। अनि एउटा कोसेली छ भाउजूलाई। बेसीमा त गर्मी छ हौ गाँठे। ओहो उता त भर्खर पाक्दै रहेछ। र हामी चाहिँ अहिले हाम्रो ईश्वर भतिजको घर आइपुग्यो। ईश्वर भतिजको घर पनि यस्तो छ, मान्छे छैन यहाँ पनि। भतिजो विदेशतिर, बुहारी बजारतिर, यस्तै छ है गाउँघरको खबर यस्तो छ। ल आज शुभ कार्य हाम्रो नातिको अन्नप्राशन चाहिँ यहाँ हो। आँप जोराप भन्छ यसलाई। यहाँनिर हो, हामी आइपुग्नु लाग्यौँ।
को ल दामी लुक्स है। प्रवेश गर्दैछौँ है। लु आइपुग्यो आइपुग्यो हाम्रो बुहारी मात्रै हुनुहुँदो रहेछ। भेना चाहिँ सुतिराख्नु भएको जस्तो छ। माइला कहिले हौ? माइलासँग पनि भेट भयो गाँठे। ल ठिक छ ठिक छ, ल ल ल। ल भाउजू नमस्कार है, नमस्कार। अनि हार्दिक अब बधाई छ हाम्रो नातिको आज अन्नप्राशन। टाउको फुटाएको छ उसले ल। अनि एउटा कोसेली ल्याइदिएछु भाउजूलाई मैले यो समाज भाउजू।
काकाको
ल खै त दाजु कस्तो मजा भएछ यो त।
भाउजू।
आमामा कत्रो कहाँ ल्याएको? ओइ कत्रो हो। यता पनि पाक्दै रहेछ। हाम्रो कान्छाको चाहिँ छोरा मेरो भतिजो नातिको चाहिँ आज अन्नप्राशन शुभ कार्य हो। एकदम बधाई छ, शुभकामना। यो माइला छोरा होइन त, कान्छा जन्मिने बाँकी छ। ल बधाई छ, अब रमाइलो गर्नुपर्छ, आशीर्वाद त्यही त हो। गाउँघरको भिडियोहरू बनाउने स्याहार राख है त हाम्रो भेनाजुलाई भाइलाई भाउजू त्यहाँ लिनु जानुभएको छ। भेनाजु हाम्रो दाजु कहिलेको होला, अघि नै राखिराख्थ्यो कि। हाम्रो नाति के अरे उसको नाम के पो?
त्यसो यही हुन्, यही हुन्।
हेइ हुङ, हेइ हुन्, कुन भाषाको नाम हो?
यसै
कोरियन भाषा हो
कोरियन हो कि हाम्रो चामलिङ भाषाको हो?
कोरिया भाषा होला।
ल हाम्रो नातिको आज शुभ अन्नप्राशन।
राई भाषा जस्तो पनि त छ।
कोपा बाउ आमा नाति होइन त? ल ठिक छ, बधाई छ, शुभकामना। अब ऊ माइला होइन, अब साइला चाहियो अनि कान्छा, चार भाइ त हुनु पर्यो नि हौ। कान्छा चार भाइ त चाहियो त हौ, के छ हो र? होइन होला, चाहिन्छ, बल गर्नुपर्छ। के सिन्धीमा हो यता?
हो त।
सिन्धीमा भनेको के अरे? सिन्धीमाले चाहिँ के गर्छ यहाँनिर गर्नुहुन्छ?
यहाँ सबै कुरा गर्नुपर्ने।
यहाँ चाहिँ अब गाउँबाट अब निम्तालु दरदाजुभाइ आफन्तहरूले आएर चाहिँ चट्ट जहाँ रक्सी वासिन आराखा ल्याउनुहुन्छ, यहाँनिर स्टोर गरिन्छ।
यो तिर्केको झोला अनि त्यो आफ्नो आफ्नो उमा लगाइदिनु झोला त।
अनि सबै आउनेलाई चाहिँ यहाँबाट फेरि वितरण अब खानको लागि होइन, बोलाउने, खाने, दिने, पिउने हुन्छ होइन त? नछौ ठिक छ। हाम्रो नातिको चाहिँ अन्नप्राशनमा हाम्रो कोप्पाजीबाट चाहिँ टिका ग्रहण सुरु भयो। दाजु
हजुर
हाम्रो हजुरको नाति नतेना कतिजना हो भइसक्यो? 9 जना है।
हजुर
ऊ चाहिँ सबैभन्दा सानो होइन त?
हजुर,
सबैभन्दा सानो। ल कान्छाको पनि कान्छा
हजुर।
भयो भयो भयो, अहिले नखाने भयो, अहिले भरे भरे खान्छु। ऊ चाहिँ जेठा होइन? ऊ चाहिँ जेठा होइन कान्छा तिम्रो? ऊ चाहिँ जेठा, उसको चाहिँ ऊ टाउको फुटाएछ तलतल गरेर अनि
केटाकेटीहरूलाई चित्त बुझाउनु पर्छ रहर त। गरिहाल्ने नि त फेरि
खानुपर्छ नि त नि, खाने नै काम लाग्छ। खाएको छोरो।
काम लाग्छ होइन भाइ?
हजुर हजुर, नखानेहरू त जिङ्रिङ्गै हुन्छ।
हजुर।
कुले ल कोकुलेलाई कोकुले खुवाइदिनु भयो यहाँ
नानी त त्यसरी पो खान्छ।
कस्तो हो त?
शुभ अन्नप्राशन।
आम्मा
नानी छोरो नाति एकदमै उ रहेछ, सन्तोकी रहेछ, रुँदैन रहेछ।
भाइ नाति लु तिमीहरू
छोराको बाउले अब आशिष दिन लाग्यो।
कान्छीलाई
कान्छी
लु लु छोराको बाउ ल निरोगी, अलिकति निरोगी हुनुपर्छ, ज्ञानी हुनुपर्छ, जे पाइदै खानु हुँदैन।
त्यही हो काका, ज्ञानी हुनु पर्यो।
धेरै पढ्नु पर्यो, अरूभन्दा पनि पढेर चाहिँ। अब यता भत्तेर लाउँदै गरेको ठाउँतिर जाउँ है त, के रहेछ भोज भतेर। यता टिका लगाइदिने, भात खुलाउने कार्यक्रम हुँदैछ यता। यसो यहाँ हाम्रो भान्सेहरू
नपुग्ने भएर त होइन।
ल धारा मजाले बनाएछ, मैले सोचेकै जस्तो बनाएछ। यस्तो हुनुपर्छ। भतेर पाक्दै रहेछ। हेड सेफ हो तिमी आजको? हेड सेफको होइन? अनि होइन, यहाँ पनि एकजना त हेड भइहाल्छ नि, जहीँ पनि एकजना त भइहाल्छ नि। हेड चाहिँ को? के के पाएको छ परिकारहरू, के के छन् त? खै दाल पाकेछ गाँठे फोसीमा।
दाल पाकिसक्यो है, खाना तयारी,
अनि यो भात हो, यो के हो?
यो सबै तरकारी छ,
आहा, बोसा हो, बोसे हो। अनि यता भात।
खानाको प्रकार सबै तयारी, उता पस्किएर पनि राखेको छौँ।
ल ठिक छ, देखाउ त। ओहो ल ठिक छ, ठिक छ, अर्ग्यानिक। यता चाहिँ के हो? ए रेडी हो, ल ठिक छ, ठिक छ, ल ठिक छ।
तिनटेममा त फेरि धेरै दाल खानुहुन्छ।
अनि दाजुभाइ चाहिँ फेरि उता काठ हाल्दै रहेछ, त्यो चाहिँ नगरौँ। यहाँको परिदृश्यहरू पनि तपाईँहरूलाई म देखाउँ, एकदमै रमाइलो छ है। त्यो चाहिँ तिलके डाँडा हो।
पहिले अहिले 4 वर्ष भयो सकियो।
हजुर सकियो।
हजुर 4 वर्ष भयो। त्यसो भन्छ क्या हजुर, नानी तल्लाउँदैन।
तिमी धेरै विद्या पढेर
प्रधानमन्त्री हुनु होइन, राष्ट्रपति हुनु, प्रधानमन्त्री हुनु।
प्रधानमन्त्री होइन, सर्वोच्चको प्रधान न्यायाधीश हुनु। ल
खायो सबै।
हाम्रो नाति।
ए हो त, यो भाग्यमानी हुन्छ, विशेष आइदिनुहुन्छ है, ज्ञानी बन्छ हाम्रो नानी।
सबैजनालाई लगाइदिनु पर्ने है।
लाउनु पाइँदैन अघि तिमीमा।
है हाम्रो अङ्कलले चाहिँ आज आशीर्वाद दिनुहुँदैछ भात खुवाउनुलाई।
के पऱ्यो हाम्रो नातिको नाम?
हेयुनलाई
हेर्नु
चाहिँ एकदमै आशीर्वाद दिनुहुँदैछ हाम्रो नकियो अङ्कल, कोप्पा पर्नुहुन्छ उहाँ चाहिँ।
हुँदैन, ज्ञानी
नातीलाई चाहिँ एकदमै आशीर्वाद दिनुहुँदैछ कोप्पाले।
ल हामी एकजना को प्रधान न्यायाधीश हुनु भनेर आशीर्वाद दिनुभयो।
हेयुनलाई हाम्रो नकियो कोप्पाले चाहिँ आशीर्वाद दिनुहुँदैछ एकदमै।
प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनु भनेर आशीर्वाद दिन्छु।
एकदमै आज भात खुवाउने कार्यक्रम चलिरहेको छ हेयुनको चाहिँ।
कार्यकारी प्रधानमन्त्री हुनुपर्छ पछि। तिम्रो नाम चाहिँ के अरे?
अनि यहाँ हाम्रो नकियो कोप्पा पर्नुहुन्छ, नातीलाई चाहिँ आज आशीर्वाद टिका लगाइदिनु हुँदैछ एकदमै।
कोरे ज्ञानी हुनु, धेरै पढ्नु ल है। कतिमा पढ्छौ?
यता पनि हेर्नु अङ्कल, घरिघरि त एकदमै
धेरै पढ्नु है, पढेर चाहिँ
पढ्नु पऱ्यो भने। यता चाहिँ हामीले
ठुल्ठुलो कार्यालयमा कार्यालय प्रमुख हुनुपर्छ। देखा
खाना
खुवाउनु पर्छ नि होइन खास त
हजुर, त्यही खाना खुवाउने त आज कार्यक्रम।
यसो। ल ल कस्तो खाइदिइहाल्ने, खाइदिइहाल्ने, फेरि खाने हो।
अलिअलि खुवाइदियो।
ल म फेरि दिन्छु है त। ल ल ल
कोपाले खुवाइदियो तर खायो त केटोले त।
खाइदिइहाल्ने। ए मुखमा
यहाँ आशीर्वाद लिएर चाहिँ दक्षिणा पनि दिनुहुँदैछ हाम्रो अङ्कल, नकियो अङ्कल।
नमस्ते।
नाति नातिनीहरूलाई कोप्पा पर्नुहुन्छ फेरि एकदमै। साइनोले चाहिँ कोप्पा पर्नुहुन्छ।
पैसै पो रहेनछ हौ नातिनी नानी। ल
खोइ नमस्ते गरेको कोप्पालाई।
ल दाजु के को लागि बुहारी? लु ए अब यो चाहिँ फेरि हाम्रो खास चाहिँ के भन्छ, के पो भन्छ, दिमाग कस्तो के अरे के उ पो गर्छ त होइन हाम्रो त तिम्सा पो हो त होइन। यो चाहिँ तिम्सा हो क्या खासमा। अब टिका लगाइदियो, तिम्सा गर्नुपर्ने नै भयो क्या अब। अनि तिम्सा चाहिँ कहाँबाट भनेको? ल
हाम्रो त तोजी पो त, हाम्रो चामलिङ भाषामा तोजी मेला टिरी भन्नुपर्छ।
हो र? ए त्यही त, के थाहा भयो हामीले तिम्सा भनेको सुनेको। अब तिम्सा, ए तिम्सा गर्दैछ उसले। फेस आउँछ त्यतिकै?
तिम्रो त केसले सबै बोकेछ के
सब कसले लगाइदिनु हुँदैछ थाहा हुनु परेन।
बोकेछ है।
ल त्यसरी
जो ज्ञानी हुन धेरै पढ्नु।
5 सेकेन्ड, 5 सेकेन्ड, 5 सेकेन्ड, 5 सेकेन्ड भयो।
यतिको आर्या त लम्करे।
हजुर के खानु भएको? पानी हो? ए दाजु आउनु भएन नि?
दाजु घरमै,
ल ल
दाजु बाजार गएको छ होला।
ए ल, नातिलाई आशीर्वाद दिनुभयो? आशीर्वाद दिइसक्नु भयो? ए ल ल हुन्छ हुन्छ।
आजदेखि त
अरूले चाहिँ जेठाले होइन, सानो भइन्जेल केही छैन, ठिकै छ, ठुलो भएपछि त बुझिहाल्छ नि। हजुर।
अनि सानो भन्छ मुखमा जे जे आउँछ त्यही त्यही।
अरे खोइ त पैसा मलाई देऊ त, म लान्छु। ल ल, कति भएछ? कति छ? गर्नु आउँछ? गर्नु आउँछ कि आउँदैन? हँ, गर्नु आउँछ पैसा कति छ त्यहाँ? खोइ मलाई देऊ त, मलाई देऊ न, म दिन्छु, थपेर दिन्छु। हो कति छ त्यहाँ गर्न त? सिजनको छोरीको नाम के रे? सिवन राई। म को रे? फेरि भन त, म को रे? ए दाजुहरू आइपुग्नु भयो। ल दाजु कोप्पा है। ल ल गुड गुड।
अझ टाइम लाग्छ।
ल भतेर सुरु भएछ है। ल बस, तिमीहरू हात देऊ, हात दिएर बस। ल ल ल भतेर सुरु भएछ है। बस्नु बस्नु है दिदीहरू सँगै हुन्छ। ल बस्नु, मिठो छ। ल ल ल लड्नुहुन्छ है, उता पल्टिनुहुन्छ, बिस्तारै बस्नु। छ्यामा ल, अप्ठ्यारो चाहिँ अप्ठ्यारो भयो सानो, के गर्नु।
दाजु आएको छैन, म पनि आएँ दाजु। ल अब ओ भतेर सुरु भयो, खानुपर्छ गाइस है त। ल ल कति हाल
बाजे यहाँ हालिदिन्छु बडुकामा।
के हो? ल बड्कोमा हाल त। बोसा आमामा गाँठे मोटो रहेछ, मोटो रहेछ गाँठे।
यो त पच्छ नि बाजे, पच्छ पच्छ यतिको त हट
ल ए मलाई चाहिँ ऊ छ्यामालाई पो एकै ठाउँ
हुन्छ, हस् हस्, घुमाइदिउँ। यहाँ अर्को भिडियो बनाउने मान्छे काम त हजुर हुन्छ।
खाँदै हो, खाँदै हो,
हजुर
भतेर खाँदै हो दाजुहरूको पनि।
हजुर, के बोल्न तिमीलाई केही बोल्न आउँदैन, कहिले भिडियो बनाएको भए जिन्दगीमा भयो।
भोजन पनि गरियो। ल है छोरी चेलीहरूले चाहिँ यस्तो गर्नुपर्छ, के गर्ने। यहाँ भाइले भतिजाले पनि गर्दैछ। र अब चाहिँ
अब थालौँ न।
लगभग अब यो चाहिँ बिदा लाम्मा अनि भान्सेको रितहरू चाहिँ अब कार्यक्रम रहेको छ।
सबै भाइ भतिजाहरूले
यहाँ हाम्रो पासाङ दाजुले अब बोल्दै हुनुहुन्छ है।
ओसो नि हामीले देरुङमा पाराले एउटा हाम्रो एमो पल्पनेपाल दाजुमु ओसोनी चामादोमा सिन्धीमाथि चासुङ चामिरामा उनको रौँ कामुची साइनो सिन्धीमा धारा उनको चोरो ताचुकी केका चोरो चुकीका लाचुकीका चामादोमा पार्टीमा केका चोरो चुकीका लाचुकीका ना हेचतेरमा चाहिँ भान्से रौँ कामुची चासुङ मिराएको साइनो सिन्धीमा चाहिँ छेकमा लोडीमा चाहिँ झारा अब यी घरि त ओसोनी याबारी मिलाओसी ओसोनी किन होइन हाम्रो दाजे भाउजू लगायत अनि छोरा बुहारी माइती बाबु बाजे बजै बाबुआमा हाम्रो अब जाने जति बुझे जति हाम्रो भए जति भ्याए जति दाजुभाइलाई भाइ भतिजाहरूलाई बुहारी छोरीचेलीलाई भाइसे टाइम सिनेमाहरूलाई हामीले जिम्मा दिएको पनि कितानी कोही पनि घटी बढी दुःख मनाउ नगरिदिनु होला भनेर हाम्रो छोरा बुहारी प्रदीप कान्छा कान्छी दाजे भाउजू पल्पनेम्पा दाजे भाउजूहरू घर यसरी भन्नु कुरो राख्नुहुँदैछ। बिहा बिन्ती ओसोनीको साइनो साइनो सिन्धीमा चाहिँ छोरी चेली पनि हाम्रो माइती माली नाता नाला सबै छौँ र यसरी ओसोनीको आए नान्यो नाका नाउरो नआए नान्यो खाका मुवा खाए नान्यो भनेर आएको छौँ। अब दिनेशले उता समेटेर लानु त्यसरी अब शब्द पनि जाओस् त्यो
दुई चार शब्द जाओस्।
ल जान्ने एक दुईवटा जान्ने पनि अब भन्नु पऱ्यो क्या, हामी त जान्दैन, अझै जान्नेले अब सिक्न पऱ्यो, बुझाउनु पऱ्यो।
लिँदै पनि जान्छ र त अनि हामीले त जिम्मा दियौँ त हामीले।
यो नछौँलाई भन्नु ल, म त जानिनँ। ल आम एमो एछु एफिलु पाउँदैन होइन। अब काना पालङने पाछाने देमनो लेसुम केनी देमनो लेसुमका देमनो छेदमका तेनङ्गो ममका केनी भान्से सिन्धीमा धाराची होइन ओसोने ओलने ममका दोसोको तिरा देवतिर
ओसोने ओलोने होइन
रङसा हजुर।
दिनेश अब ऊ पहिले उ गर्दाखेरि यसरी भन्नुपर्छ दिनेशले। ऊ कहाँ ऊ आफूले अनुभव नभएको भन्नु पर्दाखेरि अरे यस्तो उसमा लेसामी छेतामी सामी बोतमी चाहिँ ताइमु सिने काङमी लेमी छेकाले काचे भाली केतङ हाका केतङ फुसाइपा नाति छ चुदिम छ साबा छ बोतो छ झासुमका तोदुमका ए नाति छ चुदिम छ बेसुमका नाति पायौँ काखौ सामी बोतमी बुद्धिजीवी हुनुहुँदो रहेछ। अब दाजे भाउजूहरू अब छोरा बुहारीहरू ओसोनी खाम टाँगेको ओसोने ओलोनी छोर्नी छोर्नी कामी काछिनी बुद्धिजीवी हुनुहुन्छ। ओसोनी अब हामीले आशीर्वाद ओसोनी बोखती सिमी धन्दानी उनको तासिमछे आले दोसनी ओदा चोरोचुपा लाचुपा पाँच पेला मेरङ पेला बुद्धिजीवी हुनुहुन्छ। हामीले पनि यसरी हामीले बुद्धि होइन सल्लाह मिलायौँ। यो हाम्रो कार्य सम्पन्न भयो। सोमी खेमे यसरी हामीले सरसल्लाह गऱ्यौँ। यसरी आशीर्वाद ओर्ने थोर्ने नितिर्ने सोर्ने नाति छ चुदिम छ। अब रोग भेद पनि नलागोस् हाम्रो नातिहरूलाई। सोमी खेताने खै त ओर्ने थोर्ने रङ रिसाको रोइमा बाका अब भात खुवाउनु अब कर्मकाण्ड अब हामी सबै भएर।
दोसनी ओलो नि रासो।